आमाले रमेशलाई छुटाउनको लागि भनेर आफ्नो घर जग्गै बेच्न तयार भएकी छन्। घर जग्गा हेर्ने मान्छे पनि आएका रहेछन्। अनि ती एउटा मान्छेले भने, ल अब घर जग्गा सबै गरेर काकीले 5 लाख रुपियाँमा दिन्छु भन्नुभएको छ भन्दाखेरि ती जग्गा किन्ने दिदीले 5 लाख त महँगो भयो, 4 लाखसम्ममा दिने हो भने म लिन तयार छु भन्छन्। अनि तिनले चाहिँ आलु बेचेको हो र आफ्नो घर जग्गा नै दिन लाग्नु भएको छ, अब हिसाबै गर्ने हो भने त यो जग्गाको 6 लाख भन्दा पनि बढी पर्छ, नपत्याए लाल पूर्जा हेर्नुहोस् त भन्दै लाल पूर्जा देखाउँछन्। अनि सीताकी आमाले पनि त्यही त नि, मलाई पैसाको एकदमै आवश्यकता परेको छ, त्यसै कारणले गर्दाखेरि मैले बेच्न लागेको हो भन्छन्। अनि पास कहिले गर्ने त भनेर तिनले सोध्दै थिइन्। अनि उता माथिपट्टि बाटोमा ठ्याक्कै बाजे आउँछन् र त्यतैको कुरा सुनेर उभिरहेका थिए। अनि ती मान्छेले चाहिँ अब तपाईँले जहिले भन्नुहुन्छ तहिले पास गर्ने भन्दाखेरि होइन यहाँ के हुँदैछ, के पास गर्ने कुरा भइरहेको भन्दै बाजे त्यतै जान्छन्। अनि ती मान्छेले चाहिँ काकीले आफ्नो घर जग्गा बेच्न लाग्नु भएको रहेछ, त्यही पास गर्ने कुरा गरेको, अब भोलि मालपोतमा गएर पास गर्ने हो भन्दाखेरि के नचाहिने कुरा गरेको हँ, घर जग्गा बेचेर कहाँ गएर बस्छिन् सुभद्रा, अलिकति सोच विचार गर्नु पर्दैन भनेर कराउँदै त्यतैतिर जान्छन्। अनि ती मान्छेले भने तपाईँको घरबारी बेच्दिन लागेको हो र काकी आफैले बेच्न तयार हुनुहुन्छ त तपाईँलाई के को टाउको दुख्यो भनेर जर्किएका थिए। अनि बाजे त टाउको दुखेर नै भनेको, नचाहिने कुरा नगर है सुभद्रा, तिमीले यो घरबारी बेचेर कहाँ गएर बस्ने सोच गरेकी छौ हँ, बुढेसकालमा दुःख पाउने कुरा गर्दैछौ भनेर कराउँदाखेरि सीताकी आमाले भने मलाई पैसाको एकदमै जरुरत छ, त्यही भएर बेच्न लागे कि भन्छन्। अनि बाजेले भने मैले भनिरहेको छु त सुभद्रा, मैले कोसिस गर्छु भनेर किन तिमी यसरी हरेस खाएकी छौ, अनि किन जग्गा बेच्ने कुरा गरिरहेकी छौ, नचाहिने कुरा नगर त, के पैसाको आवश्यकता पर्यो भन्दैमा घरबारी बेच्न जरुरी छ भनेर कराएका थिए। सीताकी आमाले त छ भन्दै ल अब भोलि नै पास गर्नुपर्छ, मलाई एकदमै हतार छ, मलाई पैसाको जरुरत पनि छ है भन्छन्। अनि ती मान्छेले पनि हुन्छ त त्यसो भए भोलि मालपोततिरै भेटौँला भनेर लाल पूर्जा हातमा राखिदिन्छन्। उनीहरू अघि अघि लाग्छन्, उनीहरूको पछि पछि सीताकी आमा गएकी थिइन्। अनि बाजे पनि सीताकै आमाको पछि पछि जान्छन्। घर पुगिवरी ढोका खोलेर सीताकी आमा भित्र पस्न लाग्दाखेरि बाजे सरासरी जान्छन् र सुभद्रा तिमीले किन यो सबै कुराहरू गरिरहेकी छौ हँ, मैले कोसिस गर्दैछु त भनिरहेको छु नि, अनि तिमीले बुढेसकालमा यो घर जग्गा बेचेर अनि कहाँ गएर बस्ने सोच गरेकी छौ भन्दाखेरि सीताकी आमाले भने बाजे मलाई अरू कुरा केही पनि थाहा छैन, जसरी भए पनि मैले रमेशलाई उनीहरूको घरबाट निकालेर ल्याउनु पर्छ, यति कुरा मात्रै थाहा छ भन्छन्। अनि बाजेले चाहिँ तिमीलाई के लाग्छ त, तिमीले घरबारी बेचेको पैसाले रमेशलाई यहाँ लिएर आयौ भने ऊ खुसी हुन्छ त, त्यही तिम्रो घरबारी जोगाउनको लागि नै रमेश हलिबस्न गएको होइन भन्छन्। बाजेले त्यति भनेर सम्झाउँदाखेरि पनि सीताकी आमाले भने मलाई रमेशको खुसीसँग मतलब छैन, मलाई त जसरी भए पनि उसलाई त्यो घरबाट निकालेर ल्याउनु छ भन्छन्। अनि बाजेले त्यसपछि रमेश कहाँ गएर बस्छ भन्दाखेरि बचेको पैसा त्यसलाई छोडिदिन्छु भन्छन्। बाजेले फेरि तिमी चाहिँ कहाँ जान्छौ के गर्छौ भन्दाखेरि कति एउटै गाउँमा एउटै ठाउँमा कुजिएर बस्नु त, अब त उमेरले पनि नेटो काटिसक्यो, कुन दिन यो सासले ज्यान छोडेर जाने हो थाहा छैन, त्यही भएर अब म बचेको जिन्दगी भगवानको सेवामा काट्न चाहन्छु, म कतै आश्रम मन्दिरतिर गएर आफ्नो जिन्दगी बिताउन चाहन्छु भन्छन्। अझ बाजेले त सीताको कुरा गर्यो भने पक्कै पनि यिनी मान्छिन् कि भन्ने सोचेर होला, तिमीले यस्ता कुरा गरिरहँदा तिमीले यी सबै कुराहरू गर्दाखेरि सीतालाई कस्तो असर पर्छ सोचेकी छौ तिमीले सीताको बारेमा भन्दाखेरि सीताकी आमाले मैले धेरै सोचे बाजे, म एकछिन एकछिन यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। तपाईँहरूलाई सीता सिरियल मनपर्छ भने तुरुन्तै भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइबका साथै तपाईँहरूले कुन ठाउँबाट सीता सिरियल हेर्दै हुनुहुन्छ कमेन्टमा भनिहाल्नुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। मैले धेरै सोच विचार गरेर नै यो निर्णय लिएकी हुँ। अब सीताले आमाको बारेमा मात्रै होइन, उसको घर परिवार र उसको जिन्दगीको बारेमा सोच्ने बेला आएको छ। केही समय त दुःख लाग्ला, तर केही समयपछि सबै कुरा ठिक हुनेछ, उसले पनि मलाई बिर्सिएर आफ्नो जिन्दगीमा अगाडि बढ्नेछ भन्छन्। अझ बाजेले त तिमी एकदमै स्वार्थी भयो है सुभद्रा भन्दाखेरि स्वार्थी भएको होइन बाजे, मैले उनीहरूको चिन्ता कम गरिदिन लागेको हो। रमेश मेरै कारणले गर्दाखेरि हलिबस्न गएको छ, सीतालाई पनि रात दिन मेरै चिन्ताले खाइरहन्छ, त्यही भएर मैले उनीहरूको बोझ कम गर्नको लागि मात्रै यो सबै गरेकी हुँ भन्दाखेरि बाजेले मेरो बारेमा एकचोटि पनि सोचिनौ भन्छन्। अनि सीताकी आमाले चाहिँ सोचे बाजे तपाईँको बारेमा पनि मैले धेरै सोचेको थिएँ, तपाईँ त मेरो बुढेसकालको साथी हो, हरेक सुख दुःख बुझिदिने तपाईँ त मेरो सारथी हो, मेरो आफ्नो भन्नु नै सीता रमेश र तपाईँ बाहेक अरू को छ र, तपाईँहरूलाई त मैले चाहेर पनि बिर्सिन सक्दिनँ भन्छन्। अझ सीताकी आमाले त सबै कुरा अस्थायी हुँदो रहेछ बाजे, यो माया लोभ मोह भन्ने कुरा अस्थायी नै रहेछ, यहाँसम्म कि आफ्नै शरीरले पनि आफ्नो सास छोडेर जाँदो रहेछ भन्दै विरक्तिएका कुरा गर्छिन्। त्यसपछि त बाजे त्यहाँबाट रुँदै जान्छन्। रुँदै रुँदै बाटोमा अलि माथि पुगिसकेका थिए। अनि सुभद्राले किन यस्तो गरेकी हुन्, यस्तो कसरी गर्न सक्छिन् र, जेसुकै हुन्छ म अब यो सबै कुरा रमेशलाई गएर भनिदिन्छु भन्दै उनी त तात्तिँदै घनश्याम बाको घरतिर जान्छन्। यता फेरि रमेश मकै सुकाउँदै थिए। केसरी आमाले भने ए रमेश यता आइज त भन्दै बोलाउँछिन्। अनि यता फेरि घनश्याम बाले चाहिँ कागज सागज तयार पार्दै थिए। केसरी आमा आएर भयो त सबै कुरा भन्दै सोध्छिन्। अनि रमेश त्यहाँ आइसकेपछि ल केटा तैँले अब यो कागजमा छ्याप छ्याप सही छाप लगाउनु पर्ने भयो भनेर सोद्धाखेरि के कागज हो र यो भन्छन्। अनि केसरी आमा चाहिँ अलि रिसाएको गरेर हेर न सवाल जवाफ गरेको, जे कागज भए पनि खुरुखुरु ल्याप्चे लगा न भनेर कराउँछिन्। अनि घनश्याम बाले चाहिँ ल उसलाई पनि त जान्न मन लाग्यो होला नि, ल छोडिदेऊ म बुझाइदिन्छु भन्दै यो कागजमा म यानि कि तैँले सुभद्रा र आफ्नो ऋण चुक्ता गर्नको लागि समयमै तिर्न नसकेका कारणले गर्दा म यानि कि घनश्याम लुइटेलसँग 1 लाख रुपियाँ लिएको अनि त्यही पैसा समयमा तिर्न नसकेका कारणले गर्दा आफ्नै राजी खुसीले आजीवन यो घरमा हली बस्न तयार भएको छु भन्दै यो कागजमा सही छाप लगाउनु पर्यो भन्छन्। अझ घनश्याम काकाले त ल ठिक छ नि भन्दाखेरि केसरी आमाले ठिक भए पनि नभए पनि ल्याप्चे हान्नु बाहेक योसँग के विकल्प छ र भन्छन्। रमेश चाहिँ निराश हुँदै ल्याप्चे हान्न जरुरी छ र भन्छन्। अनि केसरी आमाले चाहिँ किन छैन, के थाहा भोलिको दिनमा त बटारिएर गाउँभरिका मान्छे बटुलेर ल्याएर मलाई यो घरमा जबरजस्ती हलिराखेका हुन् भनेर उचालिस भने त के गर्ने नि, अब यति गरिसकेपछि त इन्द्रका बाउ चन्द्रे आए पनि कसैले केही गर्न सक्दैन, ढुक्क भइहाल्छ नि भन्दै ल आएर सही छाप हान भनेर कर गर्छन्। दुइटै बुढाबुढीले कर गर्दै थिए। रमेश पनि छाप लगाउन भनेर ठ्याक्कै त्यहीँ पुगेका थिए। ठ्याक्कै बाजे जान्छन् र ए रमेश यता आइज त, तँसँग एउटा कुरा गर्नु छ भन्छन्। अनि रमेश छाप लगाउन रोकिन्छन्। घनश्याम काकाले भने के कुरा हो यहीँ भन, रमेशको जरुरी काम छ भन्दाखेरि बाजेले चाहिँ एकछिन न एकछिन एउटा सानो काम छ कि मसँग कुरा गरेर गइहाल्लास् भनेर भन्छन्। अनि रमेशले चाहिँ के भएर बाजे भन्नुहोस् न भन्दै थिए। घनश्याम काकाले पनि खुरुक्क भन यहीँ रमेश जाँदैन, यसको यहाँ काम छ भनेर कर गर्छन्। अनि त्यसपछि त बाजेले हेर्न रमेश, सुभद्राले त आफ्नो घर जग्गा सबै बेच्न लागेकी छन् भन्छन्। अनि रमेशले चाहिँ किन बेच्न लाग्नु भएको भन्दाखेरि आफ्नो घर जग्गा बेचेर पैसा ल्याएर उहाँहरूको पैसा तिर्दिएर तँलाई यहाँबाट छुटाउनको लागि भनेर सुभद्रा घर जग्गा बेच्न तयार भएकी छन्, मैले कति सम्झाउन खोजेँ तर लाग्दै लागेन भन्छन्। अनि त्यसपछि त रमेशले म अहिले आएर सैसाब गर्छु है काका भन्दै उतै जान लागेका थिए। घनश्याम काका र केसरी आमाले भने पर्दैन पर्दैन पहिला सैसाब गरेर जा भन्दै थिए। तर रमेशले भने होइन होइन म आएर गरिहाल्छु भनेर उनीहरूको कुरा सुन्दै नसुनिकन त्यहाँबाट जान्छन्। अनि रमेश त रिसाउँदै रिसले चुर भएर काकी काकी बाहिर आउनुहोस् भन्दै सीताकी आमाको आँगनमा पुगेर चिच्याउँछन्। अनि सीताकी आमा बाहिर आइसकेपछि के हो घर जग्गा बेच्न लाग्नु भएको छ अरे त, के आइपर्यो तपाईँलाई त्यस्तो हँ? खुब घर जग्गा बेचेर मलाई त्यहाँबाट छुटाउने होइन, तपाईँले घर जग्गा बेचेको पैसाले म त्यो घरबाट निस्किन्न भन्दा सीताकी आमा रिसाएर ननिस्किएर के गर्छस् त, आजीवन तिनीहरूको घरमा हली बस्छस् भन्छन्। अनि रमेशले हो म उनीहरूको घरमा आजीवन हली बस्न तयार छु, तर तपाईँको घर जग्गा बेच्न त के एउटा सिन्को पनि कसैलाई उठाएर लैजान दिन्न भनेर रमेश रिसाउँछन्। तर सीताकी आमा चाहिँ रमेशको कुरा पनि सुन्न तयार नभएर धेरै जाने नभए त, तँभन्दा पहिला म जन्मिएको अनि तैँले भन्दा धेरै भोटो मैले फटारेको छु। यदि जिन्दगी सहज भयो भने कटेको पत्तै हुँदैन, तर गाह्रो भयो भने हर पल हर क्षण बाँच्न एकदमै गाह्रो हुन्छ। त्यही भएर नचाहिने कुरा नगर त, जिन्दगी नर्क हुन्छ बाबु तेरो भन्दा रमेश रुँदै नर्कको बानी परिसकेको छ काकी, मलाई स्वर्गको आश अलिकति पनि छैन, यस्तो कदम नउठाउनु काकी, म कहिल्यै पनि तपाईँको घर जग्गा बेचेर खुसी हुन सक्दिनँ। त्यति भनिसकेर रमेश रुँदै बिन्ती छ काकी, घर जग्गा बेच्ने कुरा नगर्नुहोस् त, तपाईँले हामीलाई अनावश्यक चिन्ता दिँदै हुनुहुन्छ। अझ यी सबै कुराहरू सीताले थाहा पाई भने के गर्ने सीताले तपाईँकै खुसीको लागि भनेर सीता बाँचिरहेकी छ, मर्छे काकी सीता त भन्दाखेरि सीताकी आमाले अनि मेरै कारणले गर्दाखेरि त त्यहाँ हली बस्न गएको कुरा थाहा पाई भने त्यसले मलाई धिक्कार्छे, म सीताको नजरमा गिर्छु भन्छन्। अनि रमेशले चाहिँ नभनाउला नि त त्यसलाई, म आफ्नै खुसीले गएको हो भनौला भन्दाखेरि त सीताकी आमाले त्यसलाई त ढाँटाउला, तर मैले मेरो मनलाई कसरी ढाँट्न सक्छु र, त्यही भएर अब नचाहिने कुरा नगर, मैले त निर्णय गरिसकेँ भनेर सीताकी आमा रिसाएर भित्र पस्छिन् अनि ढोका लगाउँछिन्। त्यसपछि त बिचरा बाजे र रमेश के गर्ने के नगर्ने सोच्नै सक्दैनन्।
रमेश रिसाउँदै अघि अघि आउँछन् अनि बाजे पनि ए बाबु ए रमेश भन्दै पछि पछि आउँछन्। अलि परै पुगिसकेपछि रमेश रोकिन्छन् अनि बाजेले भने होइन बाबु यसरी रिसाएर हुन्छ र अब के गर्ने, हामीले त सोच्नु पर्यो नि, हामीसँग समय छैन भन्दा रमेशले अब जे हुन्छ हुन्छ म उहीँ गएर कुरा गर्छु भन्छन्। अनि बाजेले के कुरा गर्छस् भन्दा म तपाईँहरूको पैसा जसरी भए पनि कमाएर ल्याएर तिर्छु भनेर म उहाँहरूसँग कुरा गर्छु, यदि मानेनन् भने म त्यो घर छोडेर भागिदिन्छु भन्छन्। अनि बाजेले चाहिँ तँ त्यो घर छोडेर भागिस् भने तिनीहरूले सुभद्रालाई बाँच्न देलान् त भनेका थिए। अनि रमेश त रिसाउँदै के गर्छन् तिनीहरूले, मार्छन् काट्छन्, जेसुकै हुन्छ बाजे एकचोटि गएर त कुरा गर्छु भन्छन्। बाजेले म पनि जान्छु भन्दै थिए। रमेशले भने पर्दैन तपाईँ जानलाई, तपाईँ जानुभयो भने झन् त्यहाँ धेरै तनाव हुन सक्छ भनेका थिए। तर बाजेले भने अब सुभद्राले भोलि नै घर जग्गा पास गर्छु भनेकी छन्, आजको दिन मात्रै छ हामीसँग, अनि के म घर गएर त्यहाँ आनन्दले बस्न सकौँला र, पर्दैन म पनि जान्छु बाबु तँसँग भन्दै दुईजना सँगसँगै जान्छन्। सीताको बिहेमा सीताकी आमाले ल्याएको ऋण तिर्न नसकेर रमेश त्यसको बदलामा आजीवन हली बस्न तयार भएका छन्। तर फेरि सीताकी आमाले आफ्नो घर जग्गा सबै बेचेर भए पनि रमेशलाई फिर्ता लिएर आउँछु भनेकी छन्। के अब सीताकी आमाले आफ्नो घर जग्गा बेचेर रमेशलाई त्यहाँबाट फिर्ता ल्याउलिन् त? अनि फेरि आफू कहाँ गएर बस्लिन् त? बिचरी सीताले यी सबै कुरा थाहा पाइन् भने सीताको मनमा के बित्ला त? सीताको बाँच्ने आधार भनेको आमा नै हुन्। तर अब आमाले नै यी सबै कुराहरू गरिसकेपछि के सीता खुसी भएर बाँच्न सक्लिन् त? जसरी भए पनि सीताले यो कुरा थाहा पाउनु पर्यो अनि आमालाई घर जग्गा बेच्न रोक्नु पर्यो। तर रमेशलाई भने बाजे अनि सीता मिलेर त्यहाँबाट ल्याउनु पर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।